एनसेलको प्रमुख कार्यकारी अधिकृत एनडी चोङले 10 करोडको चेक नेपाल सरकारलाई हस्तान्तरण गर्दै। अब विस्तारमा म भीमनारायण लिम्बूबाट। सुख सुखको सहयात्री च्यानल चौबिसे अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। काठमाडौँ। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारको लागि सरकारले स्थापना गरेको विशेष कोषमा टेलिकम सेवा प्रायोजक एनसेलले 10 करोड रुपियाँ दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद तिवारीलाई भेटेर एनसेलका प्रमुख कार्यकारी अधिकृत एनडी चोङले मङ्गलबार 10 करोडको चेक हस्तान्तरण गरेका हुन्। यो सहयोग कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचारका लागि अत्यावश्यक व्यक्तिगत सुरक्षा उपकरण PPI, स्वास्थ्य सामग्री, PCR परीक्षण किट किन्न तथा क्वारेन्टाइनका साथै संक्रमित बिरामीको उपचारमा PPI उपकरण प्रयोग गर्न सकिन्छ। एनसेलका सहयोग बुझ्दै प्रधानमन्त्री कार्यालयका सचिव तिवारीले सरकारको प्रयासमा निजी क्षेत्रको सहयोग सराहनीय भएको बताए। सहयोग हस्तान्तरण गर्दै एनसेलको प्रमुख कार्यकारी अधिकृत चोङले सामाजिक उत्तरदायित्व अन्तर्गत एनसेलले यो सहयोग गरेको बताए। हाम्रो सहयोगले सरकारलाई अत्यावश्यक स्वास्थ्य सामग्री र उपकरण खरिदमा सरकारलाई सहयोग हुनेछ, उनले भने। स्थापनाकालदेखि एनसेलले विभिन्न सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत नेपालको सामाजिक आर्थिक विकासमा सहयोग पुर्याउँदै रु 80 करोड भन्दा बढी योगदान गरिसकेको कम्पनीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। सवार रहेको थियो कान्तिपुरबाट। तपाईँलाई कस्तो लाग्यो? जस्ताको तस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्ते, जय नेपाल।